राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने हिरासत कक्षमा सुतिरहेको भनेर सार्वजनिक भएको तस्बिरबारे प्रहरीले छानबिन थालेको छ। बुधबार रातिदेखि रासोपा कार्यकर्ता मार्फत भाइरल भएको सो तस्बिरको वास्तविकताबारे प्रहरीले छानबिन थालेको हो। फोटो सार्वजनिक गर्ने व्यक्तिको समेत खोजी थालेको प्रहरीले जनाएको छ। उक्त फोटो केही दिन अगाडि डाक्टर निकोलस भुषाल नामक फेसबुक आइडीबाट पोस्ट भएको थियो। उनले अहिले डिलिट गरिसकेका छन्। निकोलसले सो तस्बिर आफैले खिचेको र कसैलाई दोषारोपण नगर्न भन्दै तस्बिर खिचेर सार्वजनिक गरेकोमा फेसबुकबाटै माफी मागेका छन्। कास्की प्रहरीले यो विषयमा अनुसन्धान भइरहेको बताएको छ। मैले पनि भर्खरदेखि के रहेछ यसबारे छानबिन गर्छौँ, कास्की प्रहरी प्रमुख एसपी अजय बाबुले भने। कास्की हिरासतको फोटो हो भन्ने प्रश्नमा उनले भने, त्यो बारेमा पनि कन्फर्म भएको छैन, छानबिन गर्दैछौँ। रवि यति बेला कास्की प्रहरीको हिरासतमा छन्। सरकारी ठगी प्रकरणमा कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई त्यस यता कास्की प्रहरीको हिरासतमा राखिएको छ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई अन्य थुनुवा भन्दा फरक ठाउँमा राखिएको छ। अहिले रविको हिरासतमा सुतिरहेको फोटो भन्दै सामाजिक सञ्जालमा एक तस्बिर भाइरल भइरहेको छ। सबैले सेयर पनि गरिरहेका छन्, धेरैले प्रश्न पनि तेर्स्याइरहेका छन्। उक्त फोटोमा एक व्यक्ति सुतिरहेको देखिन्छ, साइडमा टेबल र त्यसमाथि किताब पनि छन्। अहिले सो तस्बिरलाई फरक फरक दृश्यसहित सोसल मिडियामा भाइरल गराइरहेको छ। रासोपा नेता दीपक बोहराले सो तस्बिर रविकै भएको र टेबलमा रहेको किताब कुरान नभएर Fareed Zakaria Art of Living भएको बताएका छन्। उनले तस्बिर कसले खिचेर कुन उद्देश्यले सार्वजनिक गरियो भन्ने प्रश्न आफूहरूको रहेको भन्दै यसले रविको सुरक्षामाथि समेत प्रश्न उठाएको बताए। सुविधा सम्पन्न कोठामा रविलाई राखेको देखाउन यो तस्बिर लिक भएको आशंका रासोपाको नेताहरूको छ।